माथि। गुड गर्ल। ल ठुली गरिदिन्छ मामाले, खै। ठुली ठुली, गुड गर्ल। ल यिनी चाहिँ यहाँको बोडीगार्ड हुन्। हाम्रो चाहिँ अर्की छिन् उहाँ, यिनीहरूको बेस्ट फ्रेन्ड मुन्ने। सानो मुन्नी, यिनी मुसा नमार्ने मुन्नी हुन्, यिनी बदमास मुन्नी। यहाँ चाहिँ देख्न सक्नुहुन्छ गाइज, हाम्रो सानो सानो दुईवटा पोखरी रहेको छ। सानो सानो माछा हेर्न सक्नुहुन्छ। ऊ सेरु गेटअप, ल ल सेरु, ल सेरुको भाले सेरु गेटअप गर। म टेस्ट गर्छु है गाइज। हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई मेरो बागवानी होमस्टे युट्युब च्यानलमा। आज भने म तपाईँहरूलाई अर्को नयाँ भिडियो ल्याएर आइसकेकी छु। आज भने मुकबाङ भिडियो नभएर हाम्रो चाहिँ गार्डनको बारेमा, हाम्रो बागवानी होमस्टेको बारेमा केही कुराहरू र केही कुराहरू देखाउन जाँदैछु। सो भिडियो अन्तिमसम्म हेर्नुहोला। आऊ, यिनी चाहिँ देख्न सक्नुहुन्छ हाम्रो लुसी, लुसीको बोयफ्रेन्ड सेरु। हेलो सेरु। लुसी यहाँ ल। यिनी चाहिँ यहाँको बोडीगार्ड हुन्। हाम्रो चाहिँ अर्की छिन् उहाँ, यिनीहरूको बेस्ट फ्रेन्ड मुन्ने। मुन्ने यहाँ आऊ, लुकेर बसिरहेको छ। लुसी यहाँ आऊ, ल get up, get up Lucy, Lucy get up, get up छोरी, यता हेर, माथि हेर, माथि। गुड गर्ल। ल ठुली गरिदिन्छ मामाले, खै। ठुली ठुली, गुड गर्ल। ल सेरु गेटअप, ल ल सेरु, ल सेरुको भाले सेरु गेटअप गर, get up, get up Sheru, Sheru get up, get up. ल उसले रिसले ऊ त आफूलाई मात्र खेलाउने रे के यो त। अनि छिन हामीले यहाँ मुन्नी उ, अब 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 नचलाउन लुसी, अनि तिम्रो साथी पो त मुन्नी त है मुन्नु। आऊ गइसक्यो, अब ऊ रुख चढ्छ अब मुन्नी। देख्न सक्नुहुन्छ गाइज, हाम्रो चाहिँ यहाँबाट हाम्रो गार्डन सुरु हुन्छ। यता चाहिँ हाम्रो खेतीपाती गर्नलाई तरकारी बारी भइहाल्यो। अनि यता चाहिँ हाम्रो लास्ट क्याबिन यो रहेको छ। हामीले चाहिँ यहाँ सबै बराल कुराल गरेर उहाँ चाहिँ आगो लगाइदिएको छौँ पात पतेङ्गारहरूलाई, किनभने तरकारीलाई चाहिँ मलको रूपमा प्रयोग हुन्छ त्यसको ऊ चाहिँ। अनि यहाँ चाहिँ रहेको छ हाम्रो सेकेन्ड क्याबिन, लास्ट सेकेन्ड, एकदम अर्ग्यानिक, आफ्नै घरमा बसेको जस्तो छानो, परालको छानोले चाहिँ हामीले गराएको छौँ। एकदम स्पेसल क्याबिन हो यो चाहिँ, सबैले मन पराइदिनुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो अर्को थियो, यो चाहिँ अहिले हामीले यसलाई भत्कायौँ। यो चाहिँ हाम्रो खुल्ला क्याबिन रहेको छ। यहाँ चाहिँ गेस्टहरू आएर बिचमा आगो बालेर छेउछाउबाट मजाले आगो तापेर चाहिँ बसेर इन्जोय गर्नुहुन्छ। यहाँ चाहिँ रहेको छ गाइज हाम्रो चाहिँ पोखरी। म तपाईँलाई योभन्दा अगाडिको भिडियोमा माछा मारेको भिडियो राखेको थिएँ। अनि यहाँ चाहिँ हाम्रो नि यति राम्रो यो के फुल भन्छ, गुर्दौली फुल समथिङ भन्छ, यस्तो मजाले फुलिरहेछ। अनि यो चाहिँ हाम्रो तपाईँहरूलाई मैले अचार खुवाएको थिएँ कतिजनालाई, यो चाहिँ करौती। यो चाहिँ देख्न सक्नुहुन्छ गाइज हाम्रो भान्टाबारी, यस्तो राम्रो राम्रो भान्टा छन् यहाँ, कति मजाले रहर लाग्ने जसरी फुलेका छन्। अनि यहाँ चाहिँ रहेको छ हाम्रो लिच्चीको बुटो, देख्न सक्नुहुन्छ। अनि यता चाहिँ देख्न सक्नुहुन्छ हाम्रो मेवा प्लस भान्टा प्लस कागती बारी रहेको छ। यहाँ चाहिँ मेवा, भान्टा, बाह्रमासे कागतीहरू सबै रहेको छ। यो चाहिँ देख्न सक्नुहुन्छ गाइज, यो चाहिँ हाम्रो बाह्रमासे कागती हो। एक लट खाइसकेर पनि फेरि अर्को सानो बच्चा कारिसकेको छ कागतीले। यो चाहिँ देख्न सक्नुहुन्छ गाइज हाम्रो गेट अगाडिको भाग। यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो बागवानी होमस्टे तथा कृषि पर्यटन घोराही 17 कर्जाई। अनि हाम्रो आइटमहरू देख्न सक्नुहुन्छ यहाँ अगाडि नै छ। यो आइटम चाहिँ हाम्रो जहिले पनि एभाइलेबल नै हुन्छ। यो चाहिँ कसरी थाहा हुन्छ भने गाइज, हाम्रो यो धारपानी जाने एकदम मेन रोड हो। योभन्दा अरू बाहेक रोड कुनै पनि छैन। सो यो घुम्तीनेर एउटा ठ्याक्कै मिल छ र ठुलो गार्डन छ, धेरै ठुलो छ। यो चाहिँ तपाईँले देखिहाल्नु भयो भने एकचोटि भित्र पसेर घुमेर हाम्रो बागवानी होमस्टेको खानाहरू एकचोटि टेस्ट गरिदिनु होला। आऊ, आऊ, लुसी, लुसी, सेरु। यो चाहिँ रहेको छ गाइज हाम्रो यो गेट फुल, यसको नाम के अरे? यो चाहिँ यसको नाम चाहिँ रहेको छ बेगमबली। देख्न सक्नुहुन्छ हाम्रो सर। र यो चाहिँ लगभग हामीले यो हाम्रो गार्डन वरिपरि जताकतै लगाइसकेको छौँ। अब 4-5 महिनामा गाइज यो पुरै पुरै रातो फुलहरू हैन, यो गेटमा पनि एकदम राम्रो देखिरहेछ, यता पनि फुलिरहेछ। अब चाहिँ भित्र आउनुहोस्। यहाँ चाहिँ देख्न सक्नुहुन्छ गाइज हाम्रो माउरीको घर। अहिले चाहिँ जाडो भए हुनाले भित्रै बसेका छन्, गर्मी भयो भने चाहिँ सबै बाहिरै आएर बसेका हुन्छन्। हजुरहरूलाई एकदम अर्ग्यानिक घरकै मह खान चाहनुहुन्छ भने पनि अब अहिले त हुँदैन, कार्तिक महिना त गइसक्यो। कारेर पनि एकलट त हामीले सकिसक्यौँ, अब फेरि आउने दिनहरूमा फेरि हामीले त्यसलाई कार्ने नै छौँ। यो चाहिँ देख्न सक्नुहुन्छ गाइज हाम्रो किचन अगाडि देख्न सक्नुहुन्छ। हामीले चाहिँ यहाँबाट वरिपरि जताकतै देख्न सक्यौँ। यो जाली लगाएपछि उता गेस्टहरूले बोलाएको पनि सुन्न सक्यो, यताबाट नयाँ गेस्टहरू आएको पनि देख्न सक्यो। र यो एरिया चाहिँ हाम्रो पार्किङ एरिया पनि हो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ गाइज हाम्रो सानो सानो दुईवटा पोखरी रहेको छ। यहाँ चाहिँ बच्चाहरूले रमाइलो मान्छन् नि त माछा देख्नलाई, हेर्नलाई, त्यही भएर सानो सानो माछा हेर्न सक्नुहुन्छ। माछा पनि छन् गाइज यहाँ। यहाँ चाहिँ अर्को मुन्नी चाहिँ उहाँ आइसक्यो। सानो मुन्नी, यिनी मुसा नमार्ने मुन्नी हुन्, यिनी बदमास मुन्नी। आऊ यहाँ आऊ, गुड गर्ल, आऊ यहाँ, जहाँ आए पनि पछि पछि हो, आऊ। यो चाहिँ देख्न सक्नुहुन्छ गाइज हाम्रो सिमीबारी। यहाँ चाहिँ हाम्रो लगभग यति धेरै सिमी छन् हैन। यहाँ चाहिँ लगभग 3-4 थरीको सिमी छन्। एउटा छ कालोवाला सिमी लामो, एउटा चाहिँ चेप्टो कालो खाले र एउटा चाहिँ दाल खाने सिमी रहेको छ, एकदम टाटा जस्तो। त्यो मैले तपाईँलाई अलि अर्को बुटामा देखाउने नै छु। यहाँ चाहिँ तल झाङ भए हुनाले देखिया छैन। अनि हामीले 3-4 लट त सिमी खाइसक्यौँ, हिजो भर्खरै टिप्या हुनाले चाहिँ खासै ऊ चाहिँ फलहरू चाहिँ देखिया छैन। अनि उहाँ चाहिँ देख्न सक्नुहुन्छ गाइज यो बेलौती, हाम्रो चाहिँ बाह्रै मासे बेलौती पनि रहेको छ। अब यहाँ म माथि जाने हो भने तपाईँहरूलाई म यति ठुलो बेलौती टिपेर देखाउँछु। यति ठुलो छ त्यहाँ बेलौती, मैले मात्र देखाएको छु तर नटिप्या भयो है गाइज। यहाँ चाहिँ देख्न सक्नुहुन्छ गाइज, मैले अघि भनेको थिएँ नि तपाईँहरूलाई ठुलो सिमी भनेर, यो चाहिँ हेर्न सक्नुहुन्छ। यसको चाहिँ गेरा खान्छन् गाइज, यसको भित्रको दालको रूपमा दाल बनाएर खान्छन्, भिजाएर अथवा पिसेर यसलाई। यो अझै खाने भएको छैन। यो चाहिँ देख्न सक्नुहुन्छ गाइज हाम्रो अखुबारी यस्तो राम्रोसँग सेपसँग मिलाएर यहाँ चाहिँ एउटा क्याबिनै बनेको छ, किनभने एउटा ग्रुप हुनुहुन्छ जो चाहिँ यहीँ बसेर खान खोज्नुहुन्छ क्या। उहाँहरूले चाहिँ उखुको बारीमा बिचमा बसेर, यो चाहिँ उहाँहरू नआउनाले अलि फोहोर देखेको छ, नत्र यहाँ पनि बसेर खानुहुन्छ। यो चाहिँ हाम्रो उखुबारी भयो। यो चाहिँ देख्न सक्नुहुन्छ गाइज हाम्रो प्याज बारी। यहाँ चाहिँ हामीले यहाँदेखि उहाँ पारीसम्म अनि उहाँ पारीसम्म प्याज र आलु लगाएका छौँ। अनि यता चाहिँ देख्न सक्नुहुन्छ गाइज हाम्रो आलुको बारी रहेको छ। यहाँ चाहिँ हामीले आलु लगाएका छौँ, यी भर्खरै भर्खर उम्रिँदैछ। यहाँदेखि उहाँसम्म यसरी सबै आलु बारी रहेको छ। यहाँ बिच बिचमा प्याज पनि छन् खाली ठाउँमा चाहिँ। मैले चाहिँ तपाईँहरूलाई बारम्बार भनिरहेको हुन्छु गाइज, हाम्रो चाहिँ सिजन अनुसार फलफुलहरू सबै फलफुलहरू छ भनेर। हाम्रो यो सिजन चाहिँ मेवाको सिजन हो। सो म हजुरहरूलाई लाइभ भिडियोमै गएर बारीमा गएर मेवा काटेर खाएर देखाउने छु है त। ल आउनु है त। देख्न सक्नुहुन्छ हाम्रो यहाँ चाहिँ यस्तो राम्रोसँग मेवा पाकेको छ। चाहिँ मेवा टिपे है, लगाइ हेर्नु है, यस्तो मजाले पाकेको छ यो मेवा। चोप आयो। अलि काट्छु किनभने यो चोप छ गाइज यहाँ हैन। मैले बारम्बार भनिरहेको हुन्छु गाइजहरूलाई, हाम्रो चाहिँ एकदम स्पेसल छ के यहाँ हैन, जे पनि छ, मेवादेखि ल्याएर तपाईँहरूको अनारदेखि ल्याएर अमिलोदेखि ल्याएर कागतीदेखि ल्याएर सलिफादेखि ल्याएर अनि के भन्छ यो नस्पातीदेखि ल्याएर आँपहरू, हरेक मौसम हेर्नु नि, एउटा गेरा छैन गाइज, भित्र हेर्न सक्नुहुन्छ, यस्तो स्पेसल छ। यति मिठो छ, जति खायो त्यति टेस्टी छ यो मेवा।
सायद मैले पनि फर्स्ट टाइम नै होला यहाँ आएर यति मिठो मेवा खाएको। यदि हजुरहरू पनि हाम्रो बागवानी होमस्टेमा आउनुभयो भने फलफुलको हर्जा चाहिँ कहिले कुनै महिनामा पनि हुँदैन। हेर्नु न कति छ, कमसेकम अलि धेरै गेडा भइदिए भए बिउ राख्नुहुन्छ। गाइज, मैले चाहिँ हजुरहरूलाई आज मेरो बागवानी होमस्टेको गार्डन एकदमै बागवानी होमस्टे टुर गराएको छु। हजुरहरूलाई सबै बागवानी होमस्टेमा के के पाइन्छ त भनेर सबै चिजहरू देखाइसकेको छु। र हामीसँग खानामा एकदम लोकल आइटमहरू पाइन्छ। तपाईँको कोदोको ढिँडो, कोदोको रोटी देखि ल्याएर लोकल भाले देखि ल्याएर तपाईँहरूको सम्पूर्ण चिज घरमै बसेर खाएको जस्तो तपाईँहरूलाई अनुभव बनाउने चाहिँ हाम्रो सेवा हो। सेवा एकदमै राम्रो दिनेछौँ, हजुरहरूलाई घरमै बसेर खाएको जस्तो फिल गराउनेछौँ। सो आजको भिडियो यति नै। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र एकचोटि हजुरहरू धारपानी घुम्न आउँदै हुनुहुन्छ भने हाम्रो बागवानी होमस्टेमा चाहिँ एकचोटि चाहिँ पसेर हाम्रो बागवानी होमस्टेलाई दर्शन गरेर चाहिँ जानुहोला भन्न चाहन्छु। सो आजको भिडियो बाई बाई।